प्रभु येशू ख्रीष्टको नाममा यहाँहरू सबैलाई जय मसीह। आज परमेश्वरले फेरि पनि तपाईँ र मलाई यो सुनौलो अवसर मौका दिनुभयो। उहाँलाई महिमा दिने, उहाँको नाउँलाई उचाल्ने, उहाँको नाउँको प्रशंसा गर्ने। प्रभुको वचनले भन्दछ यो समय चाहिँ तपाईँ र मेरो लागि अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै एउटा भनौँ मूल्यवान समय हो। यो समयमा आज तपाईँ र मैले यदि परमेश्वरको वचनलाई सुनिराख्यौँ भने, परमेश्वरको वचनलाई हाम्रो जीवनमा सञ्चय गरिराख्यौँ भने पक्का पनि प्रभुको वचनले भने अनुसार वचनको अनिकाल हुन्छ भनेर बाइबलमा लेखेको छ। त्यो बेला तपाईँ र म अनि त्यो समयको लागि तयारी हुन सक्छौँ। तपाईँ परमेश्वरको वचनमा निरन्तर लागिरहनुहोस्। परमेश्वरको वचनमा तपाईँ सधैँ नै पढ्ने, तपाईँ परमेश्वरको वचनलाई मनन गर्ने अनि परमेश्वरलाई महिमा दिने यो आदत तपाईँले बसाउनुहोस्। आज भन्ने चाहिँ तपाईँ र म भजनसंग्रह 11लाई तपाईँ र म पढ्नेछौँ। भजनसंग्रह 11को 1 देखि 7 सम्ममा छ। तपाईँले बाइबल खोल्न सक्नुहुन्छ। म पढ्छु यहाँ भजनसंग्रह 11को 1। परमप्रभु माथि म भरोसा राख्दछु, तिमीहरू मेरो प्राणलाई चरा झैँ आफ्ना पहाडमा उडेर जा भनी कसरी भन्छौ? म परमेश्वरमा भरोसा राख्ने व्यक्ति हुँ भनेर दाउदले आफैलाई आफ्नो परिचय इन्ट्रोडक्सन दिँदैछ है। म चाहिँ परमेश्वरमा भरोसा गर्ने व्यक्ति, म परमेश्वरमा शरण लिने व्यक्ति, परमेश्वरमा शरण पर्ने व्यक्ति, परमेश्वर नै मेरो परमप्रभु हुनुहुन्छ, मालिक हुनुहुन्छ, राजा हुनुहुन्छ, सब थोक हुनुहुन्छ भनेर म उहाँमा भरोसा राख्ने व्यक्तिलाई कसरी भन्छु मेरो प्राणलाई माथि चढ झै पहाडमा उडेर जा भनी कसरी भन्छौ? तपाईँको लागि जेसुकै जस्तोसुकै समस्या, जस्तोसुकै सुनाइ, तपाईँले बाहिरबाट जे कुरा सुने तापनि, तपाईँलाई शत्रुहरूले जस्तोसुकै कुरा जे भने तापनि तपाईँले भन्नुपर्छ, म चाहिँ परमेश्वरमा भरोसा गर्छु। I trust in God. म परमेश्वरमा भरोसा राख्छु, परमेश्वरमै म मेरो शरण स्थान बनाउँछु, किनभने परमेश्वर मेरो परमेश्वर हुनुहुन्छ, मेरो परमेश्वर मेरो चट्टान हुनुहुन्छ, परमेश्वर मेरो मालिक हुनुहुन्छ भनेर तपाईँले भन्नुपर्छ। 2, किनकि हेर दुष्टहरूले आफ्नो धनुमा ताँदो चढाउँछन्, सिधा हृदय भएकालाई, हेर्नुहोस् त, सिधा हृदय भएकाहरूलाई लुकेर हान्नका निम्ति तिनीहरूले ताँदोमा आफ्नो काँड तयार पार्छन्। तपाईँले देख्नुहुँदछ, दुष्टले जहिल्यै पनि तयारी भएर बसेको छ कि नष्ट गर्नुको लागि परमेश्वरको धर्मीजन अर्थात् परमेश्वरको हृदय भएको मान्छेहरू, परमेश्वरमा सोझो विचार भएको व्यक्तिहरूलाई त्यसले आक्रमण गर्नुको लागि सिधा हृदय भएकाहरूलाई भनेर बाइबलमा लेखेको छ, लुकेर बस्छन् भनेर। जसरी एउटा सिंहले तपाईँ देख्नु भएको ढुकेर बस्छ अनि पशु प्राणीलाई केही थाहा पनि हुँदैन, अचानक त्यसले आक्रमण गर्छ अनि उनीहरूलाई नष्ट गरी पठाउँदछ। हामीलाई पनि त्यसरी नै दुष्टले के गर्दछ, त्यसरी नै उनीहरूले चाहिँ धनुले तयार पारेर चाहिँ उसले चाहिँ रेडी गरेर बसेको छ अनि आक्रमण गर्न खोज्दछ अन्धकारको शक्तिले। तर तपाईँ र मलाई थाहा छ परमेश्वर हाम्रो परमेश्वर हामीसित हुनुहुन्छ। आमेन। परमेश्वरले हाम्रो रक्षा गर्नुहुन्छ। 3, जगहरू नै नष्ट हुन्छन् भने धर्मीजनले के गर्न सक्छ र? यदि जग नष्ट हुन्छ भने धर्मीजनले के गर्न सक्छ र भनेर यहाँ लेखेको छ। तपाईँ थाहा पाउनुहुँदछ हाम्रो जग र हाम्रो दह्रो चट्टान, हाम्रो बलियो चट्टान प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हामी त्यो चट्टानमाथि बसालिएका, हामी त्यो चट्टानमाथि स्थापित भएका जातिहरू हौँ। हाम्रो चट्टान चाहिँ लड्ने, टुट्ने, फुट्नेवाला छैन। त्यो चट्टान चाहिँ कस्तो छ, यति दह्रो छ कि त्यो चट्टानमा चाहिँ हाम्रो जग बसेको छ। किनभने जग नै यस्तो दरिलो छ, हाम्रो जग नै हाम्रो यस्तो स्ट्रङ छ नि जसले हल्लाउन सक्दैन। आमेन। 4, परमप्रभु आफ्नो पवित्र मन्दिरमा हुनुहुन्छ। परमप्रभुको सिंहासन स्वर्गमा छ। उहाँका आँखाहरूले हेर्छन्, उहाँका पलकहरूले मानिसहरूको सन्तानलाई जाँच गर्दछन्। परमेश्वरले हाम्रो, तपाईँको, मेरो, मानिसको सबैलाई के गर्नुहुन्छ, उहाँले जाँच गर्नुहुन्छ। उहाँले आफ्नो दृष्टि लगाइराख्नु भएको छ अनि उहाँले जाँच गर्नुहुन्छ। तपाईँले देख्नुहुँदछ अयुबको एकदम ठुलो जाँच भयो, अयुबको यति ठुलो जाँच भयो, उसको टेस्ट भयो, तर अयुब कहिले पनि ब्याकस्लाइड भएन। परमेश्वरलाई धन्यवाद दिँदै महिमा चढाउँदै अयुब के गर्छ? स्थिर रहिरहे। अनि अयुबको जित भयो, शैतानको हार भयो। तपाईँलाई परमेश्वरले हेरिराख्नुहुन्छ, परमेश्वरले धर्मीजनहरूको जाँच गर्नुहुन्छ, परमेश्वरले धर्मीजनहरूलाई वास्ता गर्नुहुन्छ। फिक्री गरेको कारणले गर्दाखेरि बुवा र आमाले, तपाईँ र मेरो बुवा आमाले कति धेरै वास्ता गर्दछ। हामी आफ्नो नानी छोराछोरीको कति वास्ता गर्छौँ, उनीहरूमा दृष्टि हाम्रो गइरहन्छ, उनीहरूमा विचार, उनीहरूप्रति हाम्रो हेराइ सोचाइहरू चाहिँ गइराख्दछ। किनभने उनीहरू चाहिँ हाम्रो सन्तान हो, उनीहरूलाई हामी वास्ता गर्छौँ, उनीहरूको लागि हामी फिक्री गर्छौँ। त्यसरी नै परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ। 5, परमप्रभुले धर्मी जनलाई जाँच्नुहुन्छ, तर दुष्टलाई हेर्नुहोस् है, अत्याचार रुचाउनेलाई उहाँको मनले घृणा गर्दछ। हिंसा रुचाउनेलाई अर्थात् अत्याचार रुचाउनेलाई परमेश्वरले के गर्नुहुन्छ? त्यसलाई चाहिँ घृणा गर्नुहुन्छ। परमेश्वरले कसलाई मन पराउनुहुन्छ? परमप्रभुले धर्मी जनलाई जाँच्नुहुन्छ, तर दुष्टलाई चाहिँ के गर्नुहुन्छ? त्यसलाई चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ। दुष्ट विचार, काम, सोचाइ, विचार, तपाईँ छरछिमेकीमा बस्दाखेरि तपाईँले गरिने छरछिमेकीप्रतिको त्यो बिच कामहरू भयो, तपाईँले साथीप्रति तपाईँ कम्पनी जानुहुन्छ, त्यहाँ गर्ने तपाईँको विचारलाई परमेश्वरले जान्नुहुन्छ। तपाईँले कस्तो काम गर्दै हुनुहुन्छ, तपाईँ नानी स्कुल जाँदछ, स्कुलमा के गर्दैछ, तपाईँको अफिसमा जाँदाखेरि भयो, तपाईँ जहाँ जानुहुन्छ नि त्यतिखेर परमेश्वरले नि धर्मीजनहरूलाई के गर्नुहुन्छ? जाँच्नुहुन्छ, वास्ता गरिरहनुहुन्छ। धर्मीजनलाई उहाँले चाहिँ के गर्नुहुन्छ? दृष्टि गरिराख्नुहुन्छ। धर्मीजनको कामलाई भनेर पनि तपाईँ र मैले थाहा पाउँदछौँ। 6, दुष्टहरूमाथि उहाँले पासाहरू बसाउनुहुनेछ, आगो, गन्धक र प्रचण्ड आदि यही तिनीहरूको कचौराको भाग हुनेछ। तर दुष्टहरूमाथि चाहिँ परमेश्वरले के गर्नुहुन्छ भने नि पासाहरू बसाउनुहुनेछ, आगो, गन्धक र प्रचण्ड आदि यही तिनीहरूको कचौराको भाग हुनेछ। उनीहरूले गरेको काम छ नि, धर्मीजनको कामलाई चाहिँ परमेश्वरले एप्रिसिएट गर्नुहुन्छ। धर्मीजनले के काम गर्यो भन्ने परमेश्वरले चाहिँ त्यो कुरालाई याद गर्नुहुन्छ। तर दुष्टको काम चाहिँ, दुष्टले गरेको विचार, सोचाइ, योजना, युक्तिलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ? तिनीहरूको सबै उनीहरूको कामको चाहिँ एक दिन के हुँदछ? नरकमा उनीहरू चाहिँ झाँक्नु पर्नेछ। नरकमा उनीहरूको भाग चाहिँ नरकमा हुनेछ। यतिसम्म लेखेको छ बाइबलमा कि तातो हावाले होइन उनीहरूलाई पिल्साउने खालको तातो हावा चाहिँ उनीहरूको चाहिँ भाग हुनेछ भनेर लेखेको छ। उनीहरूको लागि चाहिँ आगो, गन्धक र प्रचण्ड आदि यही तिनीहरूको कचौराको भाग हुनेछ। उनीहरूले रोजेको, त्यसले रोजेको उसको विचार र उसको सोचाइ अनुसार चाहिँ उसको भाग नै त्यही हुनेछ। तर तपाईँ र म धर्मीजनलाई परमेश्वरले के गर्नुहुन्छ? हाम्रो कामलाई परमेश्वरले मूल्याङ्कन गर्नुहुन्छ, हाम्रो कामलाई परमेश्वरले हेर्नुहुन्छ, जाँच्नुहुन्छ, अनि तपाईँ र मेरो जीवन जियाइलाई परमेश्वरले वास्ता गर्नुहुन्छ। मण्डली, तपाईँले याद गर्नुहोस्, परमेश्वरले तपाईँको लागि राम्रोभन्दा राम्रो विचार सोचाइ राख्नु भएको छ। तपाईँले पनि परमेश्वरप्रति दिन प्रतिदिन तपाईँले राम्रो असल काम गर्नुहोस्, परमेश्वरको महिमा गर्नुहोस्, परमेश्वरप्रति उहाँप्रति तपाईँको आफ्नो प्रेमलाई उहाँप्रति राख्नुहोस्, परमेश्वरलाई मनपर्ने कामहरू गर्नुहोस्। अन्तिम खण्डमा के छ भने 11:7, किनकि धर्मी, हेर्नुहोस् है, किनकि धर्मी परमप्रभुले धार्मिकतालाई प्रेम गर्नुहुन्छ, उहाँको चेहराले सिधा चाल चल्नेलाई हेर्दछ। किनभने परमेश्वर धर्मी हुनुहुन्छ। परमेश्वर के हुनुहुन्छ? धर्मी हुनुहुन्छ। God is righteous. परमेश्वर धर्मी हुनुहुन्छ अनि उहाँले के हुनुहुन्छ? धार्मिकतालाई प्रेम गर्नुहुन्छ। परमेश्वरले धार्मिक कामहरूलाई मन पराउनुहुन्छ, धार्मिकतालाई परमेश्वरले मन पराउनुहुन्छ। तपाईँ र मेरो असल कामलाई, असल विचारलाई, असल सोचाइलाई, तपाईँ र मैले गरिने मानिसप्रतिको यी सबै कुरालाई परमेश्वरले के गर्नुहुन्छ? विचार गर्नुहुन्छ, जाँच गर्नुहुन्छ। त्यसलाई त्यो चाल कस्तो छ तपाईँ र मेरो, हाम्रो चाललाई परमेश्वरले वास्ता गर्नुहुँदछ। हाम्रो चाल कस्तो छ? उहाँको चेहराले सिधा चाल चल्नेलाई हेर्दछ। उहाँको चेहराले सिधा चाल चल्नेलाई, बाङ्गोटेरो होइन, परमेश्वरबाट तर्केर परमेश्वरलाई छल्ने, मानिसलाई छल्ने, मानिसलाई खुसी पार्नु खोज्ने, परमेश्वरप्रति उहाँले भनेको नमान्ने, बाटोलाई नि उनी आफ्नै तरिकाले मोड्ने, आफ्नै खुसीमा चल्ने व्यक्तिलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ? उहाँले चाहिँ त्यो व्यक्तिलाई चाहिँ हेर्नुहुन्न। उहाँप्रति चाहिँ परमेश्वरको के हुँदैन, उहाँको चेहराले सिधा चाल चल्नेलाई हेर्दछ भने त्यो व्यक्तिले चाहिँ परमेश्वरको दर्शन गर्नु पाउने छैन। परमेश्वरको चेहराको, मुहारको, परमेश्वरको शक्तिको हुनसक्छ दर्शन गर्नु पाउने छैन। तर परमेश्वरले त्यो व्यक्तिलाई परमेश्वरको दर्शन गर्नु लागि, उहाँको मुहारको दर्शन गर्नु लागि, उहाँको शक्तिको, अनि त्यति मात्रै नभएर चेहराको सिधा चाल चल्नेलाई हेर्दछ भनेर परमेश्वरले वास्ता गर्नुहुन्छ तपाईँलाई। परमेश्वरले तपाईँको लागि सबैभन्दा राम्रो कुरा, सबैभन्दा बेस्ट कुरा तपाईँ र मेरो लागि परमेश्वरले दिनुभएको छ, उहाँको वचन। जो वचनमा जीवन छ, आनन्द छ, खुसी छ, शान्ति छ, तपाईँ र मेरो लागि हरेक कुरा पाउन सक्छौँ हामी। यो परमेश्वरको वचन, प्रभु येशू ख्रीष्ट वचन देहधारी भएर आउनुभयो। अनि वचनलाई तपाईँ र मैले पढ्नु र परमेश्वरको महिमा गर्नु कति खाँचो छ। तपाईँले अझै प्रभुको महिमा गर्नुहोस्, प्रशंसा गर्नुहोस्, उहाँको नाउँको जय जयकार गर्नुहोस्। तपाईँले बाइबल पढ्नुहोस्, रमाउनुहोस्, खुसी हुनुहोस्, गाउनुहोस्। तपाईँले परमेश्वरको जति महिमा गर्नुहुन्छ नि, जति परमेश्वरलाई उचाल्नुहुन्छ, त्यति तपाईँले शक्ति पाउनुहुन्छ। कहाँबाट हो तपाईँले शक्ति पाउनुहुन्छ? तपाईँ निको हुनेछ, तपाईँले छुटकारा पाउनुहुनेछ, तपाईँ हरेक कुराबाट तपाईँ स्वतन्त्र हुनुहुनेछ। र प्रभुको वचनले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिउन्। सबैलाई जय मसीह।